नमस्ते एभ्रिवान, म कृष्णा सिरारी तपाईँहरूमा आज उपस्थित भएकी छु। आज हामी एकदमै फरक किसिमको रिपोर्ट लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। आज हामीसँग सुदूरपश्चिमका एकदमै राम्रो कलाकार आदरणीय दाई ध्वज महराको गीतको सुटिङको हामी तपाईँलाई ब्याग देखाउन गइरहेका छौँ। कस्तो हुनेछ उहाँसँगका कुराकानी पनि गर्नेछौँ र उहाँसँग भएका जति पनि यहाँ आएका कलाकार मित्रहरूसँग पनि कुराकानी गर्नेछौँ र उहाँको भएको जुन सुटिङलाई पनि तपाईँहरूमा देखाउनेछौँ र मेरो कार्यक्रमलाई अन्त्यसम्म हेरेर भने साथ दिनुहोला। र यस्तो सुटिङमा आएका छौँ, गायक ध्वज महराको डोटी गौणा भन्ने गीतको सुटिङ मा आएका छौँ। यति बेला हामी एकदमै रमाइलो भइरहेको छ। यता दिदीबहिनीहरू तयारी अवस्थामा भइरहेका छन् भने यतातिर चाहिँ हाम्रा ध्वज महरा आजका गीतका सुटिङका गायक हुनुहुन्छ र यतातिर चाहिँ पुरुषको चाहिँ खिचिरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ, राम्रो छ, एकदमै डोटी गौणा गीतै शीर्षकै राम्रो छ। र आजका गायक हामीसँग छन्, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ र हामी उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ दाइ हाम्रो कार्यक्रममा।
धन्यवाद सम्पूर्ण दर्शक महानुभावहरूलाई।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छु।
अनि एकदमै डोटी राम्रो के अरे डोटी गौणा भन्ने गीतको सुटिङ गरिराख्नु भएको छ होइन?
डोटी गौणा। हजुर,
कस्तो छ त महसुस, के कस्तो भइरहेको छ? कोरोनाको माहौल छ।
कोरोनाको माहौल एकातिर छ।
हजुर
आज एकदमै यो मेरो मौलिक लोकदेउडा गीतको सुटिङ हुँदैछ।
हजुर
एकदमै दर्शक महानुभावहरूको उल्लेख्य उपस्थिति रहेको छ।
हजुर
यसमा तपाईँहरू पत्रकार मित्रहरू आइदिनु भएको छ।
हजुर।
सबै दिदीबहिनीहरूले एकदमै देउडा खेल्ने चासो गरिराख्नु भएको छ। उतातिर हाम्रो अहिले पुरुष मित्रहरूको सुटिङ भइराखेको छ। अब लेडिज दिदीबहिनीहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ। एकदम रमाइलो लागिरहेको छ।
पक्कै पनि गीत राम्रो छ। भाषा कला संस्कृतिलाई संरक्षण गर्ने सुदूरपश्चिमको एक धरहरा भनेर म चाहिँ चिन्छु है हजुरलाई, अरू के भनेर चिन्छन् त्यो त मलाई थाहा छैन होइन। र मेरो दृष्टिमा सुदूरपश्चिमको एक धरहरा देउडालाई माया गर्ने र हाम्रो भाषा संस्कृतिलाई संरक्षण गर्ने ध्वज महरा हाम्रो अग्रज कलाकार हाम्रो दाई भनेर म चिन्छु। र यसपछिको र योभन्दा अगाडिको सङ्गीत क्षेत्र जुन तपाईँको बित्यो होइन, त्यो कस्तो रह्यो र अब आउने दिन चाहिँ कस्तो रहनेछ?
ठिकै छ। योभन्दा पहिला अब हाम्रो अडियोका दिनदेखि लिएर बिचमा अब भिसिडीको दिनदेखि लिएर अहिले युट्युबमा आइपुग्दा देउडा गीतको अहिले युट्युबमा आएर व्यापक प्रचार प्रसार भइरहेको छ। पहिलाभन्दा आजको दिनहरूमा हाम्रो देउडा गीतको एकदमै प्रचार प्रसार भइरहेको छ र हिजोको दिनमा देउडा भनेर नचिन्ने मान्छेहरू पनि आज देउडा गीतलाई सबैले सुनिरहेका छन्, मन पराइरहेका छन् र आज कलाकर्मीहरू साथीभाइहरूले पनि राम्रो राम्रो गीत निकालिरहनु भएको छ।
हजुर हजुर
त्यसै क्रममा मैले पनि गैजा डाेटि गैजा गीत निकालेको थिएँ योभन्दा पहिला, त्यो एकदमै उल्लेख्य भ्युवर्स राम्रो भएको छ र उसको भाग दुई गैजा डाेटि गैजा भाग दुई डोटी गौणा नामक मैले गीत यो अडियो तयार गरेर आज भिडियो भइरहेको छ।
हजुर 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 हजुर
साह्रै रमाइलो लागिरहेको छ र आगामी दिनमा पनि हामी म यस्ता यस्ता गीतहरूलाई, मौलिक गीतहरूको सिर्जना गर्नेछु, मौलिक गीतहरूलाई दर्शक सामु ल्याउने प्रयास गर्नेछु।
हजुर। पक्कै पनि तपाईँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ यसै कृष्णा सो मार्फतबाट र तपाईँको अब आउने आगामी साङ्गीतिक यात्रा पनि अझ यसभन्दा राम्रो होस् र एकदमै राम्रो भइरहेको छ अहिलेसम्म। सुदूरपश्चिमका कला प्रेमी जति हुनुहुन्छ, भाषालाई माया गर्ने होइन, हाम्रो कलालाई संरक्षण गर्ने जति लागिराख्नु भएको छ, उहाँहरूले तपाईँलाई सपोर्ट गरिरहँदा कस्तो महसुस हुन्छ?
एकदम एकदम खुसी लाग्यो। तपाईँहरूको मिडियाकर्मीको पनि धेरै ठुलो सहयोग मलाई मिलेको छ र मैले 2 दशक करिब यो क्षेत्रमा बिताइसकेँ।
हजुर हो
मलाई सम्पूर्ण यहाँका यो कर्णरीवासी दाजुभाइहरूले पनि यो उल्लेख्य भूमिका उहाँहरूको उपस्थिति रहेको छ र तपाईँहरू पनि आएर यसरी रिपोर्टिङ गर्दा एकदम मेरो हौसला बढेको छ।
हजुर हजुर हजुर।
मलाई सम्पूर्ण तपाईँहरू मिडियाकर्मीदेखि लिएर सबै साथीभाइहरूको एकदम सहयोग मिलेको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
एकदमै व्यस्त हुनुहुन्छ, आज सुटिङ छ होइन, दौडधुप भइरहेको छ र हाम्रो दर्शक श्रोता मित्रहरूलाई जान्न चाहन्छन् यो गीत कसको आवाजमा अनि कसको निर्देशनमा होइन, यसमा मेन खेल्ने सबै।
यो डोटी गौणा नामक गीत बनेको छ।
हजुर
मैले यसको शब्द आदरणीय मित्र राजेन्द्र शाह बीपी सरले लेख्नुभएको हो र लय सङ्गीत मैले आफै गरेको छु र स्वर यसमा मेरो म ध्वज महरा र पूर्णकला विशीको रहेको छ भने भीम थापाज्यूको निर्देशन रहेको छ।
हजुर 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 हजुर
यसमा हाम्रो अभिनय गर्ने हाम्रो महेश भट्ट भाइ र पूजा विष्ट बहिनीको अभिनय रहेको छ।
हजुर। क्यामराम्यान कसको रहेको छ?
क्यामराम्यान डिबी रौले भाइ।
आहा, ल एकदमै राम्रो राम्रो मान्छे, कलाकार पनि त्यतिकै राम्रो, निर्देशन पनि त्यतिकै राम्रो होइन, खेल्ने मान्छे झनै राम्रो, त्यसपछि क्यामराम्यान झनै राम्रो होइन, एकदम मिलेको छ।
एकदमै एकदम एकदम राम्रो माहौल बनेको छ।
यो गीत र चर्चा पाउनेछ हामीलाई आशा छ र हामीले माया गर्नेछौँ यो गीतलाई, हामी जस्तैले माया गरेर अगाडि बढ्ने हो होइन। र तपाईँलाई धेरै धेरै शुभकामना पनि छ र यो गीत राम्रो होस् र आगामी दिनहरूमा पनि यसरी गीतहरू सँगै आएर रमाइलो गर्न पाऊँ, सुटिङ गर्न पाऊँ भन्न चाहन्छु। र अन्तिममा कृष्णा सोलाई एक शब्द केही भन्न चाहनुहुन्छ?
धन्यवाद छ बहिनीलाई पनि। धन्यवाद छ बहिनी कृष्ण सिराडी बहिनी, तपाईँले त्यति टाढादेखि आएर यो हाम्रो यो सुटिङ स्थलमा आएर यसरी रिपोर्टिङ गरिदिनु भयो र हाम्रो गीतलाई सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा माझ यसरी आजको यो सुटिङलाई तपाईँले एकदमै प्रचार प्रसार गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ।
हजुर,
यसमा म बहिनीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.
आउनुभएको छ हाम्रो दिजु पनि। आहा, कति ब्युटी हो हाम्रो दिजु, मेघा भट्ट दिजु हुनुहुन्छ। सन्चै हुनुहुन्छ दिजु?
एकदम सन्तोष बहिनी।
कस्तो छ त तयारी?
तयारी अब हाम्रो सुदूरपश्चिमको होइन, यो लोक के अरे अब देउडा भनेको चाहिँ अहिले लोकप्रिय नै छ होइन, त्यही भएर म त खुसी भएर नै आएको।
हजुर,
आउनु त आज स्कुल, हाम्रो स्कुल पनि लगाएर, तर स्कुल नगएर पनि म यहाँ आएको छु आज।
स्कुल छाडेर पनि देउडा खेल्न पुग्नुभयो भनेपछि देउडा संस्कृतिलाई धेरै माया गर्नुहुन्छ भन्ने कुरा यसरी बुझिन्छ हाम्रो दिजुलाई।
लास्ट
धेरै धेरै धन्यवाद छ दिजु हजुरलाई, हाम्रो कला संस्कृतिलाई जसरी हामीले दुःख कष्ट गरिरहेका छौँ त्यसलाई माया गरिदिनुहुन्छ, त्यो नै हाम्रो लागि धेरै धेरै ठुलो कुरा हो होइन। र हजुरलाई धेरै धन्यवाद छ है।
धन्यवाद।
यता हामीसँग हुनुहुन्छ सुदूरपश्चिमका एकदमै राम्रो अनि सुपरस्टार भन्न चाहन्छु म मेरो दृष्टिबाट होइन, मेरो दृष्टिबाट चाहिँ सुपरस्टार नै हुन्। र हाम्रो भिनाजु हुनुहुन्छ सौगात ओझा, उहाँलाई म प्रत्यक्ष होइन, प्रत्यक्ष भन्दा नि मैले ढोक दिएकै छैन उहाँलाई। र उहाँलाई पहिला म यो कृष्णा सोमा उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हजुर नमस्कार, जति पनि ठिक छु।
सन्चै आरामै हुनुहुन्छ? कहाँबाट गौडा भेट भयो साली भिनाको?
अब यो गौडा भेट यसै हो, कहिले साली बिनाको भेट भइजाँदछ। आज हाम्रो ध्वज महरा दाईको गीत देउडा गैजा डाेटि गैजा टूको भाग 2 आउन लाग्छ।
हजुर
हजुर तपाईँ सुटिङमा यहाँ आएर तपाईँसँगले भेट भई बहुत खुसी लागिरहेछ।
हजुर, ओहो,
जतिले तपाईँलाई यो च्यानल हेरेर बसेका छन् तर सबैलाई पनि नमस्कार भन्न चाहन्छु।
बहुत बहुत धन्यवाद छ तमलाई। अब तमसँग कुराकानी गरौँला एकैछिन पछि। यहाँ एकदमै राम्रो सुटिङ भइरहेको छ आदरणीय दर्शक श्रोता मित्र, तपाईँले हेरिसक्नु भएको छ। एकदमै ड्रेस मिलेको छ सबै, र आफ्नो भाषा कला संस्कृति संरक्षण वेशभूषा जुन सुदूरपश्चिमको हाम्रो रीतिरिवाज जुन छ अहिलेको पहिरन देख्न सक्नुहुन्छ। पुरुषको दाउरा सुरुवाल, टोपी होइन, नेपालीको शिर उच्च राख्ने एउटा ढाका टोपी, र उसै गरी महिलाहरूको गुन्यो चोली, रिबन लगाएको, डोरी लगाएको तपाईँले देखिसक्नुहुन्छ। उहाँको पनि हामी एकैछिनपछि खेलेको खिच्नेछौँ। एकदमै दर्शक श्रोता मित्र हो, यति बेला हामी सुटिङको क्रममा छौँ, धनगढी उपमहानगरपालिकामा छौँ यति बेला। र यसै सुटिङमा आज हाम्रा आदरणीय सुदूरपश्चिमका धरोहरा हाम्रा अङ्कल पनि आउनुभएको छ, दलबहादुर बोगटी। उहाँ पनि एकदमै हेर्दै अहिले बुढेसकाल लागिसकेको छ अङ्कलको लगभग लगभग होइन, तर पनि हेर्दा ह्यान्डसम देखिने हाम्रा अङ्कललाई हाम्रो यो कृष्णा सोमा स्वागत गर्छौँ। स्वागत छ अङ्कल हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम। नमस्कार दर्शकहरूलाई।
हजुर, अनि के कस्तो भइरहेको छ? ध्वज महरा दाईको गीतको सुटिङ भइरहेको छ, डोटी गौडा, एकदमै राम्रो गीत छ, शीर्षक नै राम्रो छ होइन।
राम्रो
गैजा डाेटि गैजाको भाग 2 हो होइन यो? के कस्तो लाग्यो गीत, कस्तो छ?
गीत, एकदम राम्रो।
हजुर
यो हुनुपर्ने हो। के अरे डोटी गौडा भनेर डोटी गौडाको परिचय किन पुरानो एउटा डोटी भनेपछि राजधानी नै थियो होइन, त्यो भएर डोटीको एउटा नाम आउनु भनेको सुदूरपश्चिमको राम्रो गीत निकाल्नु भएको छ।
हजुर हजुर हजुर, डोटीलाई समेटिएको यो गीतमा होइन, शब्द पनि त्यतिकै मार्मिक छन् होइन। अनि त्यसपछि हजुरले खेलिदिएको यो देउडा, जहाँ हजुरको आगमन हुँदैन त्यो देउडा चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ मलाई। हजुरलाई कस्तो लाग्छ?
ठिक छ, सबैले माया गरेका छन्।
हजुर, विशेष गरी हजुरलाई देउडामा देख्न हाम्रो चाहना हो। त्यसै गरी देउडालाई संरक्षण गरिराख्नु भएको हजुरबाट हामीले केही सिक्न पाउँदा खुसी लाग्छ। के भन्न चाहनुहुन्छ कृष्णा सोलाई?
म के भन्छु भने अब यो हाम्रो संस्कृतिलाई यो देउडा जो छ हाम्रो मेन भने हाम्रो परिचय नै यही हो।
हजुर हजुर
यसलाई अब आउँदो पिँढी तपाईँहरूले युवाहरूले एकदम अझ बढी वेशभूषा सहितको अझ बढी हाम्रो परिचय, सुदूरको परिचय भने देउडा संस्कृतिलाई उठाउन सबैले एकदम लाग्नुहुनेछ भन्ने आशा गरेको छु।
हजुर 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 हजुर। पक्कै पनि हजुरले दिएको जुन हामीलाई दिएको देखाउनु भएको बाटो होइन, हजुरले देखाउनु भएको बाटो हामी कहिले पनि मोड्ने छैनौँ र देउडालाई माया गर्नेछौँ, संरक्षण गर्नेछौँ, सकेसम्म आफ्नो भाषा कला संस्कृतिलाई जगेर्ना गर्नेछौँ, सकेसम्म हजुर रहेसम्म हामीले पनि त्यही गर्नेछौँ भन्ने हामीले पनि सोचेका छौँ होइन। र आजको देउडा सुटिङ भइरहँदा कस्तो महसुस भइरहेको छ?
एकदम राम्रो नयाँ ठाउँमा छ यो पनि।
हजुर
हाम्रो नगरपालिकाभित्र एउटा कैलालीको राम्रो पार्क बन्ने छ होइन।
हजुर हजुर
अब नगरपालिकाले सहयोग पनि गरेको छ।
हजुर
यहाँ अझ आउँदा दिनहरूमा पनि योभन्दा अझ राम्रो देखियोस् है।
हजुर
अब यहाँ हामीहरूले यसको पनि प्रचार गर्नु छ।
हजुर
एकदम राम्रो गरेर राम्रो देउडाका राम्रा राम्रा साथीहरू, राम्रा र सबै कलाकारहरू आउनु भएको छ है, धेरै खुसी लागेको छ।
हजुर हजुर। भनेपछि एकदमै खुसी हुनुहुन्छ, देउडा खेलिराख्नु भएको छ होइन। एज झन् बढ्दै गइरहेको छ, अङ्कलको जवानी बढे जस्तै भइरहेको छ होइन। देख्दा एकदमै राम्रो हुनुहुन्छ। हामीलाई किन हो, हामीलाई खुसी लाग्छ होइन। हजुरसँग यसरी देउडा खेल्न पाउँदा, रमाउन पाउँदा, यसरी बोल्न पाउँदा धेरै खुसी लाग्छ। र अन्त्यमा म यो कृष्णा सो मार्फत तपाईँ सबैको कुराकानी लिइरहेकी छु होइन। के भन्न चाहनुहुन्छ? मेरो पर्सनल, यो चाहिँ मेरो अफिसियल च्यानल हो।
कृष्णले पनि धेरै खुसी लागेको छ।
हजुर
तिमीलाई देखेर पनि यो प्रगति भइरहेछ, यसो अझ अगाडि बढोस् भन्ने हामी भगवान्सँग म प्रार्थना गर्दछु। र यसै गरेर मिहिनेत गरेर नै बन्ने हो।
हजुर, धन्यवाद। हजुर
भोलि राष्ट्रिय कलाकार हुन सक्छ, राष्ट्रिय स्तरमा पुग्न सकिन्छ।
हजुर हजुर हजुर
मान्छे तलैबाट जाने, काठमाडौँको मात्र कलाकार ठुलो होइन, ऊ पनि गाउँमा जन्मेको हो, तर मिहिनेत जसले गर्यो ठुलो हुन्छ होइन।
हजुर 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 हजुर
तपाईँ त्यही आशीर्वाद दिन चाहन्छु। तिमीलाई पनि अब भोलि राष्ट्रिय स्तरमा देख्न पाऊँ है, त्यही खुसी लाग्छ, त्यही आशीर्वाद दिन्छु।
हजुर, धन्यवाद। हजुर हजुर
धन्यवाद,
हजुर अङ्कल एकदमै व्यस्त हुनुहुन्छ, देउडा खेल्दै हुनुहुन्छ। छोटो समय दिनुभयो मेरो कृष्णा सोलाई, धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
र उसै गरी हामीसँग हुनुहुन्छ सुदूरपश्चिमकी गायिका, लोक देउडा मात्र नभई उहाँले दोहोरी पनि गाउने गर्नुहुन्छ, मन्जु महता दिजु, उहाँलाई पनि स्वागत गर्छौँ। आराम हुनुहुन्छ?
आरामै।
के कस्तो भइरहेछ? देउडा खेल्न भनेर दौडेर यहाँ पुग्नुभयो होइन, खेल्न पाउनु भएन कि
दौडेर पुगेँ तर थोडा ढिला भयो, ढिला पुगेँ, ठिकै छ, सबैसँग भेटघाट भयो, ड्रेस सकिएर।
ड्रेस पाउनु भएन होइन? ठिक छ, हामीले देउडालाई अन्तर हृदयबाट माया गरेका छौँ, त्यही हाम्रो लागि ठुलो कुरा हो होइन। हामीले खेल्नै पाउनै पर्छ भन्ने छैन। हाम्रो खेल्दै हुनुहुन्छ दिदीबहिनीहरू थुप्रै छन् होइन, उनीहरूले खेल्नु नै हामीले खेल्नु हो होइन। र उसै गरी हामीसँग अर्को दिदी पनि हुनुहुन्छ, उहाँ पनि एकदमै देउडालाई धेरै माया गर्नुहुन्छ होइन, गौरी दिजूले, हो कि होइन? देउडालाई धेरै माया गर्नुहुन्छ। अहिलेसम्म खेल्नु भएको छ कि नै?
कति खेलिसकेको छु मैले।
खेल्नु भएको छ होइन। यसपछि चाहिँ अब मेरो पालो है हजुरलाई देउडा खेलाउने। र कृष्णा सोबाट तपाईँहरूलाई केही कुराकानी गर्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दुवैजनालाई। हजुर, हजुरको शुभ नाम राम्रोसँग हाम्रो दर्शक श्रोतालाई।
मेरो नाम तेजबहादुर खड्का,
हजुर
मेरो पहाड डोटी घर।
हजुर
यहाँ धनगढी पुष्पलाल चोकमा सानो व्यवसाय गरेर, होटल व्यवसाय गरेर बसेको छु।
हजुर हजुर, देउडालाई माया गर्नुहुन्छ?
म पनि यो सङ्गीत प्रेमी मान्छे भएको हुनाले अब सुदूरपश्चिमको देउडा भन्ने कुरो मुख्य धेरै माया गर्ने होइन।
अच्छा अच्छा, हजुर हजुर हजुर,
अब देउडा खेल्न पाएपछि आफूलाई एकदम धेरै खुसी लाग्ने भएको हुनाले आज मैले पनि अब ध्वज महराजीले
खुसी लाग्ने। हजुर हजुर,
उहाँको उसमा खेल्न पाउँदा म धेरै खुसी छु, धेरै खुसी छु।
खुसी हुनुहुन्छ। भनेपछि देउडालाई धेरै माया गर्नुहुन्छ, भाषा कला संस्कृति संरक्षणमा एकदमै लागि पर्नु भएको छ।
हजुर,
धेरै धेरै धन्यवाद छ। तपाईँ जस्तै एउटा व्यक्तिको खाँचो छ हाम्रो समाजमा, देउडालाई माया गर्ने मान्छे को, किनकि हामी एउटा डोटेली, एउटा सुदूरपश्चिमका। तपाईँलाई छोटो समय लिए, धेरै धेरै धन्यवाद छ।
नै अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनभने तपाईँ जस्तो युवा यो पुरानो संस्कृतिलाई बचाउनमा एकदम कटिबद्ध भएर लाग्नु भएको छ होइन।
हजुर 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 हजुर
अब युवाहरूमा कमसेकम त्यो हराइसकेको छ कि, र तपाईँ जस्तो एउटा युवा यो सुदूरपश्चिमको जो देउडालाई एकदम अगाडि बढाउन लागि जो कटिबद्ध भएर लाग्नु भएको छ, तपाईँलाई हृदयदेखि धन्यवाद छ।
हजुर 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 हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। र उसै गरी ध्वज महरा दाईको गीतको सुटिङका लागि सबैजना रेडी हुँदैछन् होइन।
यो सबैको ल्याऊ, अलिकति सबैको ल्याउ न।
डोटी गौडा गयो 500 सेनाको पल्टन। आहा, गीतै राम्रो छ है, शब्द धेरै राम्रो छ,
साहित्यिक शब्दहरू छन् नि।
त्यसैमाथि गुन्यो चोली होइन, डोरी बाँधेको।
ढिलो आयो सोल्टीजी।
डोटी गौडा भन्ने गीतको शीर्षकको गीतै राम्रो छ, आवाज त कुरै नगरौँ होइन, एकदमै राम्रो सुटिङ भयो। लगभग सुटिङ अब सकिने अवस्थामा भइसकेको छ आदरणीय दर्शक श्रोता मित्र। हामी यति बेला लगभग अब अन्तिम अन्तिम अवस्थामा आएका छौँ हामी।